दर्शक वृन्द नमस्कार, म सुर्य कुमार खड्का तपाईलाई स्टार 24 नेपाल च्यानलमा स्वागत छ।
जङ्गल देखिरहेको छ। ए, खेती नगरेर।
पहिला यहाँ बस्ती नै थियो, अब यहाँ पानीको अलिक असुविधा भएको कारणले गर्दाखेरि
आज हामी एउटा रोमाञ्चक यात्रामा निस्कँदैछौँ मधेस प्रदेश
ए, यहाँ बस्ती नै थियो पहिला।
पहिला पुरै हाम्रो घर पनि यतै थियो, सबै खाली पानीको असुविधाले
मधेस प्रदेशको पर्सा जिल्लाको ठोरी गाउँपालिकातिर। तपाईँ कहिल्यै ठोरी जानुभएको छ? यदि छैन भने आउनुहोस्, यो सुन्दर गन्तव्यको भ्रमण गरौँ।
उनीहरूले बनाउन लागेको ठुलो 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 रिसोर्ट बन्दैछ ठुलो।
ए, यहाँ रिसोर्ट बनिरहेको छ। ए,
घर जमिन चाहिँ यहीँबाट हो,
ए, यहाँबाट सुरु
यहीँबाट हो। गाउँपालिका
सपोर्ट गरिरहेको छ।
उसले डोजरहरू
हजुर,
देखिने जुम गर्दै माथिबाट।
देखिन्छ। मोटरसाइकल बिग्रेछ है।
मोतीलाल तिमिल्सिना। यो 2022 सालमा, त्योभन्दा अगाडि यो जङ्गलै थियो। हामीलाई सरकारले यहाँ आएर बसोबास गरायो।
हजुर,
त्यतिखेरदेखि नै हामी बसेका हौँ। 40-50 वर्ष जति भयो। अब यो ठोरीको बारे भन्दाखेरि यो ऐतिहासिक ठाउँ अरे। पहिला पहिला पहाडदेखि यहाँको बजारमा आएर नुन किनेर लान्थे अरे पहिला पहिलाका मान्छेहरूले। 2 दिन 3 दिन लगाएर पैदल हिँडेर आएर नुन बोकेर लान्थे अरे। त्यतिखेर यहाँ केही पनि थिएन। हामी बस्दाखेरि यो जङ्गल फाडेर बसेका हौँ है। सरकारले ल्याएर जङ्गल फडानी गराएर हामीलाई बसालेको हो।
कति सालतिर कुरा हजुरको?
यो 22 साल।
ए हजुर। अनि यो अहिले जहाँ हामी बसिरहेका छौँ यसलाई के के भन्छ ठ्याक्कै?
यसलाई देवी डाँडा पनि भन्छन्, कोहीले कसैले गोले डाँडा भन्छन्। यहाँ गोलेको घर थियो यो डाँडाको टुप्पामा पहिला, अनि उसैको नामबाट गोले डाँडा पनि भन्छन्।
ए हजुर।
देवीथान भन्छन् खास चाहिँ।
ए हजुर।
यहाँ देवीको मन्दिर छ एउटा है।
हजुर।
अब अहिले यहाँ यो भ्यू टावरहरू पनि बनेको छ, त्यतापट्टि छ।
ए हजुर।
यहाँबाट चाहिँ यो उचाइमा रहेको हुनाले यहाँ चारैतिर इन्डियादेखि नै यता उत्तर सिम भन्ज्याङको डाँडामा राति गाडीसाडी हिँडेको पनि सबै झिलिमिली देखिन्छ यहाँबाट, खुल्ला दिन भएको बेलामा।
हजुर। हजुर।
पर्यटकीय ठाउँ सरकारले अलिकति दृष्टि पुर्यायो भनेदेखि यो राम्रो ठाउँ बन्ने सम्भावना भएको।
ए हजुर।
घुम्न आउँछन्। यो रातो डाँडो छ, यो रातो माटोको, यसलाई लालका पहाड पनि भन्छ मधेसीहरूले, विदेशीहरूले।
ए हजुर। ए हजुर।
अनि ऊ यो पारिपट्टि देखिने सेतो, त्यसलाई सेतो पहाड भन्छन्। फेरि त्यो कमेरो कमेरो माटोको पहाड हो त्यो, पुरै कमेरै कमेरो छ।
हजुर।
यो चाहिँ पुरै रातो माटोकै ढिको जस्तो के पहाड। यहाँबाट चाहिँ मान्छेहरू।
नेपाल हिमाल पहाड र मधेसको त्रिआयामिक भौगोलिक विविधताले सजिएको देश हो। यो कृषि प्रधान देश प्रचुर सम्भावनाले भरिएको छ, तर आर्थिक सङ्कट, बेरोजगारी, युवा पलायन, राजनैतिक अस्थिरता र भ्रष्टाचारले विकासमा चुनौतीहरू थपिँदै गएको छ। यद्यपि यही देशमा ठूलो सम्भावना लुकेको छ र यसको एउटा उदाहरण हो ठोरी गाउँपालिका। ठोरी पर्यटन, कृषि, जडीबुटी उत्पादन र प्राकृतिक सौन्दर्यले परिपूर्ण छ। यहाँको ठोरी बजार, गोले डाँडामा रहेको स्काई वाक भ्यू टावर, लाल पहाड, सेतो र रातो पहाड, जङ्गल सफारी र नेपाल भारत सीमा क्षेत्रले पर्यटकहरूलाई लोभ्याउँछ। यहाँ नेपालका विभिन्न जिल्ला र भारतबाट समेत पर्यटकहरू आउने सम्भावना छ। रमणीय प्राकृतिक दृश्य, धार्मिक स्थलहरू, पैदल यात्रा, जङ्गल सफारी र स्थानीय खानपानले ठोरीलाई विशेष बनाउन सक्छ।
त्यो पुलमा निस्क्यो घाटमा अब।
यदि नेपाल सरकारले ठोरीलाई पर्यटकीय हबको रूपमा विकास गर्न ध्यान पुर्यायो भने यहाँ रोजगारी सिर्जना हुने र स्थानीय उत्पादनमा वृद्धि हुने निश्चित छ। यहाँका लागि लगानीकर्ता, स्थानीय उपभोक्ता र समुदायको जागरुकता जरुरी छ। स्थानीय सरकारले उपयुक्त वातावरण बनाउनुपर्छ। सकारात्मक सोच, सक्रियता, दीर्घकालीन योजना र लगानीको एकीकृत प्रयासले ठोरीलाई नमुना गाउँपालिकाको रूपमा स्थापित गर्न सक्छ। आउनुहोस्, ठोरीको भ्रमण गर्ने, यो सुन्दर गन्तव्यलाई नमुना बनाउन सहयोग गरौँ। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। स्टार 24 नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् ताकि हाम्रा नयाँ भिडियोहरू तपाईसम्म पुगोस्। धन्यवाद र फेरि भेटौँ।